नेपाली क्रिकेट टोली आइसिसी टी20 विश्वकप 2026 को एसिया तथा इस्ट एसिया पेसिफिक छनौटको तयारीका लागि युएई प्रस्थान गर्ने तयारी। नेपालले युएईमा हुने युनिटी कप टी20 आई श्रृङ्खलामा वेस्ट इन्डिजसँग 3 खेल खेल्ने र विश्वकप छनौटका लागि अन्तिम तयारी गर्ने यी लगायत यस्तै प्रसङ्गका साथ आजको क्रिकेट न्युज लिएर उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, नेपालले विश्वकप छनौटको तयारीलाई तीव्र पारिरहेको छ। यसै क्रममा नेपालले युएईमा गएर वेस्ट इन्डिजसँग 3 दिवसीय टी20 श्रृङ्खला खेल्दैछ। आज हामी यसैको सेरोफेरोमा रहेर नेपालले कस्तो खालको तयारी गरिरहेको छ र आगामी दिनमा कस्ता नतिजाहरू निकाल्न सक्छ भन्ने विषयमा रहेर चर्चा गर्छौँ। नेपाल क्रिकेट टोली आइसिसी टी20 विश्वकप 2026 को एसिया तथा इस्ट एसिया पेसिफिक छनौटको अन्तिम तयारीका लागि युएई जाँदैछ। युएईमा नेपालले वेस्ट इन्डिजसँग ऐतिहासिक टी20 आई श्रृङ्खला खेलेर विश्वकप छनौटमा सहभागी हुनेछ। छनौट चरण पार गर्दै लगातार दोस्रो अनि समग्रमा तेस्रो पटक विश्वकप खेल्ने नेपालको लक्ष्य हुनेछ। 2 साता अघि अस्ट्रेलिया टुरबाट फर्किएको नेपाली टोली केही समयको विश्रामपछि वेस्ट इन्डिजको युनिटी कप टी20 आई श्रृङ्खलाको तयारीमा जुटेको हो। श्रृङ्खलामा सहभागी हुने नेपाली टोलीको घोषणा पनि भइसकेको छ। श्रृङ्खलामा सहभागी हुने नेपाली टोली यसै हप्ता युएई प्रस्थान गर्नेछ। यसबीचमा नेपालमा जेनजी आन्दोलन चर्किएपछि केही दिन काठमाडौँको माहौल अस्तव्यस्त बनेको थियो, जसका कारण तयारी भने केही प्रभावित हुन पुग्यो। नेपाली क्रिकेट टोलीको तयारी कस्तो छ त, अब हामी यस विषयमा चर्चा गरौँ। नेपाली क्रिकेट टोलीले वेस्ट इन्डिजकै लागि भनेर त्यस्तो छुट्टै तयारी भने गरेको छैन। अस्ट्रेलियाबाट 2 साता अघि मात्र फर्किएको नेपाली टोलीले केही दिन मात्रै ब्रेक लिएर फेरि नियमित प्रशिक्षण सुरु गरेको थियो। क्यानका प्रवक्ता छुन्बी लामाका अनुसार खेलाडीहरूले सेल्फ ट्रेनिङ पनि गरिरहेका छन्, छुट्टै क्याम्प भने राखिएको छैन। अब हाम्रो मुख्य तयारी भनेको अस्ट्रेलिया टुर नै थियो। अहिले त्यस्तो ठुलो तयारी भने केही छैन, खेलाडीहरूले गरिरहेका छन्, त्यही नै हो हाम्रो तयारी, लामाले भनेका छन्। नेपाली टोलीले पहिलो पटक अस्ट्रेलिया गएर टप एन्ड टी20 सिरिजमा सहभागिता जनाएको थियो भने केही अभ्यास खेलहरू पनि खेलेको थियो। यसका अलावा उक्त सिरिज नेपालको आगामी टी20 विश्वकप छनौटका तयारीका रूपमा पनि अर्थपूर्ण रूपमा हेरिएको थियो। नेपाली टिम कस्तो छ त, यस विषयमा अब हामी चर्चा गर्छौँ। युनिटी कप टी20 श्रृङ्खलाका लागि नेपालले अन्तिम टोली घोषणा गरिसकेको छ। अस्ट्रेलिया टुरमा गएको टोलीबाट भीम सार्की, रिजन ढकाल र रूपेश सिंह बाहिरिँदा सन्दीप जोरा, ललित राजवंशी र मोहम्मद आदिल आलम टोलीमा भित्रिएका छन्। एकजना ब्याट्सम्यान, एकजना बलर र एकजना अलराउन्डर नै रिप्लेस भएका हुन्। ललित पारिवारिक कारणले गर्दा अस्ट्रेलिया जान पाएका थिएनन्, उनी टोलीमा फर्किएका हुन्। आदिल र जोराले भने राष्ट्रिय टोलीमा पुनरागमन गरेका छन्। आदिल सन् 2022 पछि पहिलोपटक राष्ट्रिय टोलीमा पर्दा जोरा 2024 को टी20 विश्वकपपछि पहिलोपटक टोलीमा परेका हुन्। दुवैले भारतको आसाममा भएको 5 खेलको टी20 श्रृङ्खलामा नेपाल एबाट उच्च स्तरीय प्रदर्शन गरेका थिए। सन्दीप र आदिलले उत्कृष्ट लय कायम राख्न सकेमा विश्वकप छनौटका लागि पनि स्थान पाउने पक्का हुनेछ। त्यसो त नेपालमा भएको जेनजी आन्दोलनको असर नेपाली क्रिकेट टोलीको प्रशिक्षणमा कस्तो पर्यो त, यस विषयमा अब हामी चर्चा गर्छौँ। नेपालमा गत साता जेनजी उमेर समूहका युवाहरूको प्रदर्शनपछि उत्पन्न राजनैतिक परिवर्तन र देशको सङ्कटपूर्ण अवस्थाको असर खेलकुदमा पनि पर्यो। खेलकुद मन्त्रीको पद रिक्त हुनुका साथै हाल नवनियुक्त प्रधानमन्त्री सुशीला कार्कीकै जिम्मेवारीमा खेलकुद मन्त्रालय रहेको छ। यसबाहेक खेलकुदकै गतिविधिमा पनि असर पर्दा क्रिकेटमा सामान्य असर देखियो। नेपाली खेलाडीहरूलाई आन्दोलनको दोस्रो दिन उत्पन्न परिस्थितिका कारण प्रशिक्षण गर्न केही समस्या भएको थियो। प्रवक्ता लामाले प्रशिक्षणमा त्यस्तो ठूलो असर नपरेको र खेलाडीहरूले सुरक्षित रहेर आफ्नो हिसाबले ट्रेनिङ गरेको बताउँछन्। अब प्रशिक्षणमै असर गरेको भन्नु गलत हुन्छ। यसबीचमा सुरक्षाको मध्यनजर गर्दै ट्रेनिङहरू पनि भएका छन्। बीचको एक दिन परिस्थिति नै त्यस्तै बन्यो, अन्यथा प्रशिक्षण नरोकिएको लामाको भनाइरहेको छ। त्यसो त युएमा हुने सिरिजको मुख्य उद्देश्य के हो त, अब हामी यस विषयमा चर्चा गरौँ। युएमा हुने युनिटी कप टी20 आई श्रृङ्खलामा नेपालले 3 खेल खेल्दैछ। खेलहरू 27, 29 र 30 सेप्टेम्बरमा युएईको शारजाह क्रिकेट स्टेडियममा हुनेछन्। सिरिज लगत्तै विश्वकप छनौट भएकाले मूल उद्देश्य भनेको त्यसकै तयारी हुने क्यानका प्रवक्ता लामाको भनाइरहेको छ। अब हामीले विश्वकप छनौटकै लागि भनेर लामो समयदेखि तयारी गरिरहेका छौँ। अब यो सिरिज छनौटकै अगाडि परेकाले यो विश्वकप छनौटका लागि अन्तिम तयारी हुनेछ, उनले भनेका छन्। उनका अनुसार नेपालले सिरिज लगत्तै केही अभ्यास पनि गर्नेछ। विश्वकप छनौट युएकै छिमेकी राष्ट्र ओमानमा 8 देखि 17 अक्टोबरमा हुँदैछ। अस्ट्रेलियामा खेलेको अनुभव बोकेर वेस्ट इन्डिजसँग खेल्दै बलियो प्रदर्शन गर्ने र त्यही लयलाई विश्वकप छनौटसम्म कायम राख्ने नेपालको मुख्य लक्ष्य हुनेछ। विश्वकप छनौटको समूह चरणमा नेपालले कुवेत र जापानको सामना गर्नेछ। यहाँबाट दुई टोली सुपर सिक्स चरणमा पुग्नेछन्। सुपर सिक्सबाट शीर्ष 3 टोलीले विश्वकप खेल्नेछन्। नेपालले कम्तीमा पनि एक खेल जिते मात्रै सुपर सिक्समा पुग्ने लगभग पक्का छ। यद्यपि नेपाल आफ्नो समूहमा सबैभन्दा बलियो टोलीको रूपमा मानिन्छ। वेस्ट इन्डिजसँगको खेलले विश्वकप छनौटमा पनि राम्रो प्रदर्शन हुने खेलाडीहरूले यसअघि बताउँदै आएका थिए। आजको लागि क्रिकेटसँग सम्बन्धित ताजा जानकारी यति नै। आज प्रस्तुत गरेको सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै क्रिकेटसँग सम्बन्धित ताजा जानकारीका लागि हाम्रो क्रिकेट न्युज हेर्दै गर्नुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।